राष्ट्रिय स्वतन्त्र पार्टीले उन्नत लोकतन्त्रको एजेन्डालाई उठाएको छ, प्रत्यक्ष लोकतन्त्रलाई स्थापित गर्नका लागि एजेन्डा उठाएको छ, समावेशिताको कुरा उठाइएको छ, सामाजिक न्यायको कुरा उठाएको छ, लोक कल्याणकारी राज्य निर्माण गर्नका लागि र समतामूलक समाज निर्माणका लागि यी एजेन्डाहरूका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने। र अर्को कुरा, देश दलभन्दा माथि के त भनेर जो प्रश्न आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा दलभन्दा माथि देशलाई राखेको छ। देशको परिवर्तनका लागि, रूपान्तरणका लागि जनताले चाहेको अनुकूल हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा यहाँहरूलाई म प्रतिबद्धता व्यक्त पनि गर्न चाहन्छु। र नेतृत्वमाथि लागेको मुद्दाको विषयमा मैले अघि पनि भनिसकेँ, नेतृत्वमाथि लागेका मुद्दालाई कानुनी हिसाबले हामी प्रक्रियागत रूपमा अदालती प्रक्रियामा छौँ। अहिले पनि म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिमाथि लागेको जो लगाएका मुद्दाहरू यी राजनीतिक प्रतिशोधपूर्ण रूपमा लागेका मुद्दाहरू हुन् र आजको दिनसम्म रवि लामिछानेलाई कुनै पनि अदालत, कुनै पनि कानुनका आधारहरूमा उहाँलाई चाहिँ अपराधी करार गर्न सकिएको छैन। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। र अर्को कुरा, सिंहदरबार जलिरहँदा किन ननिभाएको भन्ने जो प्रश्न आएको छ, पक्कै पनि यो प्रश्नको जवाफ बालेनजीले पटक पटक विभिन्न सञ्चार माध्यमहरूबाट, आफ्नै सामाजिक सञ्जालबाट पनि उहाँले यो प्रश्नको जवाफ दिइसक्नु भएको छ कि उहाँले त्यति बेला त्यो आगो निभाउने क्रममा उहाँले आफ्ना एउटा चाहिँ मेयरको रूपमा निभाउनु पर्ने भूमिका जो थियो उहाँले त्यो पूर्ण रूपमा गर्नुभएको छ भनेर तपाईँहरू सबैलाई सामाजिक सञ्जाल माध्यम र विभिन्न माध्यमबाट त्यो जानकारी आएको छ।